टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, जय होस् टेलिभिजन हेर्नुभएको छ। चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आजको विषयवस्तु रहेको छ 2081 साल माघ महिनाको 16 गते रहेको छ बुधबार। यो दिन रहेको छ औँसी। औँसीको दिन यो काम गर्नाले पितृको ठुलो आशीर्वाद बर्सिन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। माघको कृष्ण पक्षको औँसी हो। 2025 यानि कि जनवरीको 29 तारिक रहेको छ, जुन दिन हामी औँसी मान्दैछौँ। श्रद्धालु भक्तजन, यो दिन के गर्ने कसो गर्ने सबै कुरा भिडियोमा सुरुदेखि अन्तिमसम्म भन्दैछु। भिडियो स्किप नगरिकन धेरैभन्दा धेरै सेयर गर्नुहोला, तपाईँको आफन्तजनमा पनि पुर्याउनुहोला। अलमा लेखेको बटन दाबेर आजै सदस्य बन्नुहोला, विभिन्न रोगको समस्याको समाधान गर्नुहोला। लागौँ विषयवस्तुमा। 2081 माघ महिनाको रहेको छ 16 गते औँसी, बुधबार रहेको छ। यो दिन रहेको छ तपाईँको शहीद दिवस पनि रहेको छ। यो दिन सबैको छुट्टी पनि हुन्छ। श्रद्धालु भक्तजन, जसलाई दुःख कष्ट पीडा परेको छ, काम्नी आउँछ, छोप्नी आउँछ, बरबराउने, घरमा काम नबन्ने, घरमा आवाज आउने, डाङ्गडुङ्ग गर्ने, गरेको काम सफल नहुने, सबै काम बिचमा अवरोध र बाधा हुने, काम रोकिने, हुन हुन खोज्छ बिचमा आएर अवरोध र बाधा हुने, राम्रै कुरा बोल्दा पनि नराम्रो सुन्ने, झड्याङ्ग रिस उठ्ने र जहाँ हेराउँदा पनि पितृदोष भन्नुहुन्छ, काम्नी आउँछ, घाँटीमा थिच्छ, घाँटीमा न्याके जस्तो हुन्छ, जिउ भारी झुम्म अल्यासपन हुन्छ, अनुहार रातो कालो हरियो हुन्छ, हात गोडा गल्छ, सास बढे जस्तो हुन्छ, छातीमा गाह्रो हुन्छ, शुद्ध निद्रा लाग्दैन, राति पनि निद्रा लाग्दैन, एकोहोरोपन होइन, टोलाउने, बरबराउने, ज्यान गल्ने, भारी बोकेको जस्तो हुने, खान मन नलाग्ने, कोही बेला जिउमा रोग सरिरहने, अनि आँखा रातो कालो हुने, बाटेको जस्तो हुने र औँसी र पुने आएपछि झनै गाह्रो हुने, यी विभिन्न समस्या लिएर तपाईँ रणभुलमा पर्नुभएको छ। यदि तपाईँ कतै रणभुलमा पर्नुभएको छ र गुरुदेव देखाउँदा पनि गुरुले भन्नुहुन्छ पितृदोष भन्नुहुन्छ, पितृले चाहिँ दुःख दिएको छ, पितृले चाहिँ कष्ट दिएको छ, अनि पितृले चाहिँ बिचमा अवरोध र बाधा पारेको छ, यदि भन्नुहुन्छ भने श्रद्धालु भक्तजन केही नआत्तिनु होला। यसका समस्याको समाधान अब हामी जय होस् टेलिभिजनबाट गर्नेछौँ। 2081 अनि माघ महिनाको 16 गते औँसीको दिन जय होस् टेलिभिजनको कार्यालयमा बिहान 10 बजीबाट बेलुका 5 बजीसम्म भव्य रूपमा कार्यक्रम हुनेछ। विभिन्न समस्या एकै झर्कामा दूर हुनेछ। यो पितृदोषका लागि माछा मासु अमिलो पिरो नखानुहोला, यसलाई वञ्चित गर्नुहोला 3 दिन अगाडिदेखि। र तपाईँले 15 गते बेलुका सुत्ने बेलामा 36 मुठी चामल आधा मिटर सेतो कपडामा राख्नुहोला, सिरानी मुनि राख्नुहोला। त्यसमा सकिन्छ भने 36वटा सुपारी राख्नुहोला, 36 रुपियाँ सिक्का पैसा राख्नुहोला र सकिँदैन भने 36 मुठी चामल आफू सुत्ने सिरानी मुनि राख्ने भन्ने। ओम पितृदेवता भ्यो नमः। मेरा रोकिएका अधुरा काम सबै सफल होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, होइन, बोलेको कुरा सिद्ध रहोस्, हजुरलाई वैकुण्ठमा बास होस्, पितृदोष नपरोस् भनेर आफू सुत्ने सिरानी मुनि राख्ने। आफू सुत्ने सिरानी मुनि राखिसकेपछि तपाईँले 16 गते बिहान जय होस् टेलिभिजनको कार्यालयमा फुल अक्षता धुप र त्यो चामल अनि त्यो सिक्का पैसा त्यो सुपारी लिएर आउने। यहाँ आइसकेपछि विधिपूर्वकले तान्त्रिक विधिबाट वैदिक विधिबाट म यसलाई के गर्ने कसो गर्ने सबै कुरा भन्ने छु। योभन्दा पहिला पनि माघे सङ्क्रान्तिमा 9 मुठी चामल राख्नुभयो। उक्त 9 मुठी चामल 2 मुठी चाहिँ हामीले चाहिँ नदीमा लगेर चाहिँ केही पितृका नाममा माछाहरूलाई जलमा लगेर चाहिँ बगाइदियौँ भने अरू चामल हामीले आश्रममा जहाँ असहाय आश्रम छन्, जहाँ बालबालिका छन्, जुन हजुरले दिएको चामल फलफुलहरू जुन जय होस् टेलिभिजनमा बढी भएको र चढाएको जुन उग्रेको अथवा चाहिँ जति हामीले प्रयोग गऱ्यौँ बाँकी रहेको हामीले जस्ताको तस्तै आश्रममा लगेर दियौँ। त्यो पनि दृश्य तपाईँ सामु देखाइरहेको छु। यहाँका बाबु नानी यसो भन्छन्।
जय होस् पनि भन्न चाहन्छु। मेरो नाम चाहिँ सुनिता सामसङ हो। जय होस् टिभी परिवार, हाम्रो जय होस् टिभीको हाम्रो हरि गुरु हुनुहुन्छ, उहाँ लगायत उहाँको सम्पूर्ण परिवार वा टिमलाई म आभार व्यक्त गर्न चाहन्छु र नमन पनि भन्न चाहन्छु।
हजुर। हजुर।
उहाँहरू आएर चाहिँ यहाँ बरोबर आएर चाहिँ के भने सहयोग गरिराख्नु भएको छ, फेरि पनि गर्ने बाचा बन्धन गर्नुभएको छ। हाम्रो लागि, हाम्रो नानी बाबुहरूको लागि योभन्दा ठुलो अरू केही पनि हुँदैन।
हजुर।
जो गुरुहरूले बाटो नदेखाएसम्म त्यहाँसम्म पुग्न सकिँदैन। हामी गुरुलाई, मेरो चाहिँ एउटा सिद्धान्त हो, गुरु भनेको भगवान्भन्दा पनि ठुलो मान्छु म।
हजुर। हजुर।
भगवान् त हामीलाई देखाएको छैन, मनमा आउनुहुन्छ होइन, आस्था छ, तर मार्गदर्शन गर्नु नै सबैभन्दा ठुलो हो होइन।
हजुर। हजुर। हजुर।
उहाँले त्यो त गर्नुहुन्छ। अनि त्यसरी गर्दाखेरि पनि अब हाम्रो दुःखलाई चाहिँ बुझेर साथ सपोर्ट गर्नुहुने हाम्रो लागि उहाँ नै हो भगवान्। आज गुरुज्यूले आएर चाहिँ उहाँहरू जस्तो महान व्यक्तित्वहरू, उहाँहरूको त एउटा आशीर्वाद पनि ठुलो कुरो हुन्छ होइन हाम्रो लागि।
हजुर।
यसरी गर्दाखेरि चाहिँ यो बेला चाहिँ बहुत यो उ त्यो हुन्छ, गदगद लाग्छ कि जस्तै अब हामीले पनि निकै राम्रो काम गरेछौँ नि भन्ने खालको लागेको छैन।
हजुर। हजुर। हजुर।
खालि म यति भन्न चाहन्छु, जय होस् टिभी परिवार, मान्य गुरुज्यू, आदरणीय गुरुज्यूहरूको कार्यहरूमा सधैँ पूर्णता मिलोस्, उहाँको चाहिँ के भने उहाँको सधैँ जय जयकार होस्। यसरी नै लाखौँ लाख चाहिँ के भने भक्तजनहरूले उहाँलाई चाहिँ के भने सधैँ सम्मान गरिराख्नु।
गुरुदेवलाई धन्यवाद त भन्न त्यो त थोरै हो जस्तो लाग्यो। धेरै धेरै धन्यवाद पनि अब हाम्रो त लागि त पुग्दैन, अझ त्योभन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु।
यसरी खाना खुवायौँ, यसरी चाहिँ बाबु नानीलाई चाहिँ चामल आफै लिएर गएर यसरी हामीले बोकेर दियौँ। सजनबिन दिन दुखीलाई दिनु, असहायलाई दिनु, अनाथलाई दिनु र गौमातालाई दिनु, गुरुदेवलाई दिनु, पितृ खुसी हुने हो, पितृको आशीर्वाद बर्सिन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। भन्नुहोला अब टाढा छौँ हामी, के गर्ने गुरुदेव भन्नुहोला। टाढा हुनुहुन्छ, जय होस् टेलिभिजनको कार्यालयमा आउने सम्भव छैन भने यो चामल 15 गते सुत्ने, 16 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, आफ्नो नित्य पूजा गर्ने, यो दिन औँसी हो। कुनै साधु सन्त घरमा आयो, बिहान एकैचोटि आयो भने उसैलाई दिएर पठाउने। हाम्रा हरेक पितृका रूप लिएर आएका हुन सक्छन्। पहिलोचोटि घरमा माग्ने मान्छे को आउँछ उसलाई दिने। यदि घरमा पूजापाठ भ्याउँदा 10 बजेसम्म पनि माग्ने मान्छे आएनन् भने पूजापाठ सक्ने, चोखो खानेकुरा खाने, पानी खाने, चिया खाने होइन, कुनै न कुनै मन्दिरका गुरुदेवलाई लगाएर दिने। मन्दिरमा पनि गुरुदेव भेटेन भने गौमातालाई लगाएर दिने। गौमाता पनि असम्भव भयो भने हजुरले कुनै मन्दिरमा गएर परेवा पशु पन्छीलाई लगेर दिनुहोला। अनि कुकुरलाई अथवा केही न केही तपाईँको चाहिँ गौमातालाई केहीमा परेको हुन्छ भने विश्वासिलो मान्छेलाई पनि दिन सक्नुहुन्छ। तपाईँ काठमाडौँभन्दा टाढा हुनुहुन्छ भने, यदि भक्तपुर, ललितपुर, काठमाडौँको आसपास जिल्लामा हुनुहुन्छ भने अब विभिन्न पितृदोषले आँटिनु पर्दैन। माघ महिनामा गरेको दान सजनबिन, माघ महिनाको कृष्ण पक्षमा गरेको औँसीमा बालेको बत्तीले त अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ। हामीले 72 घन्टासम्म 36 वटा अखण्ड दियो पितृको नाममा बाल्नेछौँ। जुन दिन रहेको छ कृष्ण पक्ष माघ महिनाको औँसी रहेको छ, 16 गते माघ महिनाको बुधबार परेको छ। यो दिन अखण्ड बत्ती र तपाईँको 36 मुठी चामल अनि खीर रोटीसहित भव्य र सभ्य रूपमा पितृको पूजा गरिन्छ। पितृ नै सर्वै सर्वठुला हुन्। पितृको नाममा अखण्ड बत्ती बाल्नु, पितृको नाममा दर्शन गर्नु, पितृको नाममा चाहिँ यो मन समर्पित गर्नु, सारा कार्यमा सफलता, उन्नति र प्रगति हुन्छ। आजैबाट भिडियो हेर्नुहोला, बगेको नम्बरमा टेलिफोन गर्नुहोला, नाम टिपाउनुहोला। यो दिन के दिने, कसो गर्ने अर्को कार्यक्रममा आउनेछु। अखण्ड बत्ती कसरी बाल्ने यसका बारेमा पनि अर्को दिन आउनेछु। औँसीका बारेमा 3-4 वटा भिडियो अपलोड हुनेछ। जय होस् टेलिभिजनको प्रतीक्षामा रहनुहोला, दायाँ बायाँ कहीँ पनि नजानुहोला। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। बोल्न त मन थियो, समयले फर्को मारिदियो। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।